अब अघि चाहिँ यहाँ बसाल्दै गर्दै गर्दा चाहिँ पानी परेको थिएन होइन, तर आज दिनभरि पानी परिरहेको छ, एकछिन मात्रै नपरेको हो। अब बच्चाको यो जुन बाटोको स्ट्रिट डगहरू छ नि, यिनीहरूको लागि अब कसले दिन्छ होइन, घर छैन बार छैन है। अनि यिनीहरूको लागि भने पनि पकाउनु पर्यो। आज मैले 21 केजी मात्रै भेटाएको थियो, 21 केजी मात्रै भेटाएको थियो होइन। यो तयारी गर्दैछु, अब केही छिनपछि लिएर जान्छु हो। पानी परिरहेछ होइन, छाता ओढ्दैछु, थोत्रो छाता ओढेर खाना पनि पकाउनै छ। यो मासु चाहिँ फेरि म ल्याउने बित्तिकै यत्तिकै दिँदैन कि, यो धुन्छु होइन। धेरै ठुलो स्टोरबाट ल्याएपछि फोहोर हुनसक्छ, कतिखेर आउला खाम्ला भनेर पर्खेर बस्यो होला बिचरा। यी मेरै घरको त यी हेरी यस्तो भइरहेछ घरमा, राम्रोसँग राखेको त बाटोको लागि कसले दिन्छ होइन। गाह्रो छ नि साथीहरू, सबैले माया गरिदिनु होइन, तिनीहरूको कोही पनि छैन। म त्यही भन्छु, हजुरले सक्ने गर्नुहोस्, यदि सक्नु भएन भने घृणा चाहिँ नगरिदिनुहोस् प्लिज, अनुरोध छ होइन, घृणा चाहिँ नगरिदिनुहोस्। सक्नुभयो भने दिनुहोस्, सक्नु भएन भने हजुरले चाहिँ घृणा नगरिदिनुहोस्। तपाईँको छेउछाउमा अब यसरी पानी पर्दा आउने बेलामा तपाईँको दैलामा पिँढीमा बस्न आयो भने नपिटिदिनुहोस् है हजुर, म एकदम बिन्ती गर्छु हजुरलाई। कोही छैन नि यो स्ट्रिट डगहरूको, हामीले माया गरे हुने हो होइन। कुनै मन्दिर जानु पर्दैन हजुर, जति सक्नुहुन्छ त्यति हजुरले दिनुहोस्, दिन सक्नु भएन भने माया दिनुहोस्, त्यति भए पुग्छ। पानी दिनुहोस्, यति पानी दिनुहोस्, पानी दिए पनि भोक मेटाउँछ। ल।